हे मरी मरी म काम गर्छु तिमलाई याद छ पैसा चाहिँ पेटीकोटमा लुकाउँछे आफ्नो पैसा।
मात्र लोकाचार पार्छौ, जहिले नि यस्तै भनेर टार्छौ, भनेको पहिले हो। हे जबरजस्ती दाजुले नगर, दाजुले नगर, बरु खोज्यो नपुरे मगर गरेको। दाइ र भाइ मिलेर यहाँ मलाई के के गरौँला भनिरहेछ, सोचिरहेछ। पिर छैन, सबैजना छ मेरो लागि, हो कि होइन? हे कति साह्रै अटिरी गरेको, अटिरी गरेको, बुझ्दैन त पुलिस मन परेको। ल अबको बसाइमा पनि त्यहाँ जुन गीत छ त्यही बजाइदिनुहोस् त दाइ। म त त्यहाँ आउन पनि एकदमै आशीर्वाद दिनको लागि यत्रो घेरो लाउनु भएको छ, यस्तो घेरो छोडेर कहाँ त्यहाँ आउँथेँ नि, फेरि त्यहाँ गएँ म यता फर्किँदा कि।
चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङसँगै दर्जनौं कलाकार हङकङ जाने भएको खबर यति बेला यत्रतत्र सर्वत्र बनिरहेको छ। आदरणीय दर्शकबिन नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको हङकङको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले आफ्नो दर्शकहरूका लागि देश विदेशमा भइरहेका साङ्गीतिक कार्यक्रम हामी कुन ठाउँबाट कुन ठाउँमा जाँदैछौँ भन्ने कुरा भने फेसबुकबाट जानकारी दिइरहेका हुन्छन्। गायक चिज गुरुङले हिजो मात्रै फेसबुकबाट जानकारी दिएका थिए भने गायिका निर्जला गुरुङले आज फेसबुकको वालबाट सबै दर्शकहरूका लागि खुसीको खबर समेत जानकारी गराएकी छिन्। त्यस्तै गायक चिज गुरुङ, गायिका निर्जला गुरुङ, जालुमाया गुरुङ, बालकाशी गुरुङ लगायतका दर्जनौं कलाकारहरू तमु सांस्कृतिक साँझमा जाने तयारीमा रहेको अबको केही दिनमा जाने भएका छन्। तमु पेलेहुँ सङ्घका हङकङ वर्ध आयोजित तमु सांस्कृतिक साँझ चारलाई भव्य रूपमा सम्पन्न गराउनको लागि निमित्त म लगायत अन्य कलाकारहरूले नेपालबाट आउँदैछौँ र हङकङमा रहनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, दर्शक श्रोता सबैमा हार्दिक निमन्त्रणा गर्दछौँ। समय, मिति, स्थान मङ्सिर 9 गते अर्थात् नोभेम्बर 24 तारिक युङलुङ थिएटर साँझ 7:30 जाँदाबाट हामी रातभरि रमाइलो गर्नेछौँ भन्दै गायक चिज र निर्जला गुरुङले यसरी फेसबुकबाट जानकारी समेत गराएका छन्। तमु प्लेहुसँग केही केन्द्रहरू समेत जोडिएका छन्, जसमा हङकङमा आजभन्दा केही समय पहिला पनि गायक चिज र निर्जला गुरुङको साङ्गीतिक कार्यक्रम रहेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो? गायक चिज र निर्जला गुरुङको एउटै स्टेज प्रोग्राम देखिन दर्शकहरूको लागि एकदमै खुसीको खबर रहनेछ। केही समय पहिला गायक चिज गुरुङ र जालुमाया गुरुङको जोडी पनि निकै जमेको थियो। लन्ठुपाराबाट परिचित गायक चिज गुरुङ अहिलेसम्म पनि दर्शकहरूको लागि नभुल्ने गायक बन्न सफल भएका छन्। अहिले त झनै भन्ने हो भने दोहोरी क्षेत्रको राजा भनेर पनि चिनिने भएका छन्। भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो, गायक चिज र निर्जला गुरुङको जोडी पनि के कस्तो लाग्छ कमेन्टमा जानकारी गराएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।